यो भिडियो चाहिँ पुरो सामु चाहिँ पुग्नै हुँदैन, पुग्नै हुँदैन। यस्तो सिक्रेटको हो नि यो मेरो बिजनेस हो क्या साथीहरू, बिजनेस। हजुरहरू हेर्नुहोस् मैले यो बिजनेसमा कति टाका मारेँ भनेर तपाईँहरू हेर्दै गर्नुहोस् ल, फुल भिडियो हेर्नुहोस् है त साथीहरू। मेरो त रिस त काबुमा आउँदै आउँदैन क्या साथीहरू, रिस उठेर। मेरो पालो रिस उठ्यो तिनवटा कि चारवटा झारिदिनु भयो। मेरो पालो भद्र गोलको रिस उठेर आँखै नदिएर भाताङ र भुतुङ पारिदिएको थिएँ। रिस चाहिँ काबुमै आउँदैन क्या मेरो, म त रन्केर पड्किहाल्छु होइन। चक्लेट हो यो पनि, चक्लेट हुन्छ, यति पनि चक्लेट हुन्छ। ए तिमी अरू पनि खान्छौ होइन? खान्छौ कि खान्ने हो भन? यो मामुले खाएको होला होइन? Hi everyone, good morning, welcome back to my channel again. It's me Sita Oli Shrestha, daily vlog गर्ने गर्छु। I hope तपाईँहरू सन्चै आरामै स्वस्थ मस्त व्यस्त हुनुहुन्छ। म पनि एकदमै सन्चै आरामै स्वस्थ मस्त व्यस्त छु साथीहरू। मेरो खाटमाथिको लुगा देख्न सक्नुहुन्छ, यता खाटमुनिको लुगाहरू देख्न सक्नुहुन्छ साथीहरू। आज चाहिँ म बिहानै किन आज हेलो गाइज भन्थ्यो,
हेलो, म धरान।
आज म बिहानै किन यस्तो लुगाको रासमा बसेँ भने साथीहरू, नानीको बाबाले लुगा झिक्न लगाएको थिएँ, बुढी भेष झिक्देऊ न भन्दै हुनुहुन्थ्यो। बाबा निन्द्रा लोत लागेको थियो क्या बेलुकामा, रातिसम्म भिडियो एडिट गरेर बसेको थिएँ नि त। अनि एउटा झिकेर लैजानु न भनेको थिएँ, उहाँलाई एउटा भनेको अरू चाहिँ जम्मै तल झार्नु अनि एउटा चाहिँ लगेर जानु भने जस्तो सोच्नु भएछ के अरे। अन्त यता के भन्छ अरे भद्रगोल पार्नुमा उहाँहरूको चाहिँ यतापट्टि राखिदिन्छु, मेरो चाहिँ यतापट्टि हो। अन्त नानीको चाहिँ तल घरमा हुन्छ। अनि यतापट्टिको चाहिँ दुइटै किन खालि भन्नु होला, मेरो पाला रिस उठ्यो क्या। मेरो त रिस त काबुमा आउँदै आउँदैन क्या साथी, रिस उठेर। मेरो पाला रिस उठ्यो तिनवटा कि चारवटा झारिदिनु भएको थियो होला क्या मुनि लुगा, र पनि मेरो पाला भद्र गोलको रिस उठेर आँखै नदिएर भाताङ र भुतुङ पारिदिएको थिएँ। लास्टमा त आफैले मिलाउनु पर्ने रहेछ, जति भाताङ न भुतुङ गरे पनि साथीहरू त्यही हो। म चाहिँ अब यो केही नगरी नानीलाई होमवर्क केही नगराई चियाइ नखाई पहिला यो चाहिँ मिलाउनु जाँदैछु है त साथीहरू। के गर्नु केही नगरिस् मङ्गलले, आफ्नै ढङ्गले त हो। रिस चाहिँ काबुमै आउँदैन क्या मेरो, म त रन्केर पड्किहाल्छु होइन। लेट्स चाहिँ हेर्दै गर्नुहोस् होला साथीहरू। आज म दिनभरि के के गर्छु तपाईँहरूलाई थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु होला। बाई बाई साथीहरू। हजुर त्यही हो साथीहरू, मेरो आज दिनभरि के के काम गर्छु हजुर थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भयो होला साथीहरू। लेट्स चाहिँ हेर्दै गर्नुहोस् होला त म के के काम गर्छु है त आज। छोरालाई चाहिँ साथीहरू राखेको अरे एउटा टिका र एउटा उसको हाफ पेन्ट। यति धेरै छ साथीहरू, देख्न सक्नुहुन्छ लुगा होइन, यति धेरै छ, यता पनि छ यता पनि छ। म चाहिँ होमवर्क गराउनु खोज्दै थिएँ अनि मलाई चाहिँ दुईवटा कपडा झरेको थियो, यत्रो झारी नहुने मेरो रिस पनि के है साथीहरू, के गर्नु गर्नुपर्छ आफैले नै, फेरि किन झारेको होला। यति धेरै लुगाहरू छ, म चाहिँ दुइटै ठाउँको झारेर क्या। नानीले चाहिँ राखिसकेको छ एउटा टिका र एउटा कट्टु उसको चाहिँ होइन। यतापट्टि चाहिँ मेरो चाहिँ हो, त्यो चाहिँ मेरो ब्याग हो। त्यही हो साथीहरू, म चाहिँ अब यो काम गर्नु पऱ्यो छिटो छिटो, ढिलो पनि हुन्छ फेरि। निकाल्दा साथीहरू 30 सेकेन्ड पनि लागेको थिएन होइन। अब यो मिलाउँदा चाहिँ मलाई ठ्याक्क 30 मिनटभन्दा बढी लाग्यो। के गर्नु, ढङ्ग नपुगेपछि बुद्धि नपुगेपछि के गर्नु, गर्नु पर्यो। एका बिहानै होइन काम भएर नभए हुँदा पनि के गर्नु, किन गरिस् मङ्गले आफ्नै ढङ्गले। यो चाहिँ सबै जाडोको लुगाहरू के साथीहरू, यो चाहिँ म फाल्टै झोलामा हालेर राख्नु पर्यो। अझै यत्रो छ म त।
A few moments later.
Finally यहाँ चाहिँ सफा भइसकेको छ। यो चाहिँ नानीको स्कुलको ड्रेस हो, यो चाहिँ छाता, यो चाहिँ ब्याग बाहेक सब लुगाहरू चाहिँ मैले मिलाइसकेको छु। अनि यो चाहिँ मेरो साथीहरू, यो चाहिँ मेरो घटाउने लुगाहरू हो, स्कर्टहरू छ यहाँनिर चाहिँ। म यही झोलामा हालेर लानेवालाको छु अहिले टेलरमा। मेरो चाहिँ कस्तो भयो त फाइनल लुक हेरौँ है त साथीहरू। मेरो फाइनल लुक चाहिँ यो हो, ढान। यो चाहिँ बुढुसको हो, बुढाश्रीको। यो चाहिँ तलदेखि माथिसम्म, माथिदेखि तलसम्म देख्न सक्नुहुन्छ। म कति हो कति धेरै। यो चाहिँ नयाँ हाफ प्यान्ट, यो चाहिँ साट्नु पर्ने हो, यो चाहिँ तलै राखिदिएको मैले अलि। अन्त चाहिँ बुढाको हाफ प्यान्ट हो। अनि यता चाहिँ साथीहरू मेरो छ है, यता चाहिँ तलदेखि माथिसम्म सर्लक्क। यता चाहिँ बाहिर कता कता जाँदा लाउने बाहिरको लुगा छ भने यो चाहिँ, यो दुइटा चाहिँ जाडोको लुगा हो, योहरू चाहिँ जिन्सहरू हो। अनि यो चाहिँ सर्लक्क लाएर बाहिर जाने जाँदाखेरि लाउने, यो चाहिँ घर बस्दाखेरि लाउने लुगाहरू छ। अनि यता चाहिँ मेरो अलिअलि अलिअलि मेकअप त के भने स्किन केयरहरू छ।
यो चाहिँ पाउडर भइहाल्यो, यो चाहिँ कन्डिसनर, यो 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 लोसन सोसन सनस्क्रिन, यो फेसवास, यिनीहरू चाहिँ यस्तै यस्तै छ है त साथीहरू। त्यही हो आजको बिहानभरिको काम। साथीहरू यस्तै छ है त आजको बिहानभरिको काम चाहिँ मैले यति नै गरेँ होइन। म चाहिँ अब खाना बनाएको छैन, नानीलाई चाहिँ दिइसकेँ, नानीको चाहिँ नाइट ओभर खाना खायो होइन, बेलुकाको खाना खायो। त्यही साथीहरू म चाहिँ अब नानीलाई होमवर्क गराउनु पर्ने हुन्छ। अहिलेको आज बिहानभरिको काम चाहिँ यस्तै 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 नै भयो। अनि घर सरसफाइ भयो साथीहरू, त्यही हो। अब म चाहिँ नानीलाई होमवर्क गराउँछु अनि स्कुल लैजान्छु, अनि बाँकी दिनहरू मेरो कसरी बित्छ हेर्दै गर्नुहोस् ल। है त साथीहरू म चाहिँ नानीलाई लगेर स्कुल जाँदैछु। आउँदैछ प्रवासी चाहिँ, हामी चाहिँ गएको। मेरो बेबीले खाएको टिफिन बाहेक तिमी अरू पनि खान्छौ होइन? खान्छौ कि खान्ने हो भन? यो मामुले खाएको होला होइन? लु है बाबा, यहाँ प्रवास श्रेष्ठ दिँदैछ ड्याम कि ग्याम ग्याम कि ग्याम। हेलो चन्टु,
हेलो।
कहाँ हिँड्नु भएको चन्टु? यस्तो चट्ट सफा मौसममा होइन, शीतलमा हामी चाहिँ हिँड्यौँ पानी लिनु। चन्टु कहाँ हिँड्नु भएको पानी लिनु? ल है त साथीहरू हामी चाहिँ पानी लिनु गयौँ बेलुका बेलुकाखेरि। आज नि साथीहरू मैले दिउँसो चाहिँ भिडियोहरू गर्नु पाइनँ क्या, किनभने काम थियो, पाहुना आउनुभएको थियो, त्यही भएर बिहानै भिडियो स्टार्ट गर्नु बित्तिकै केही कामै गर्नु पाइनँ के। अनि पाहुनाहरू पनि यस्तो प्रोफेसनल टाइपको आउनुभएको थियो कि मेरो हिम्मतै भएन कि क्यामेरा झिकेर भिडियो खिच्ने। अनि त्यही भएर साथीहरू त्यही हो, हामी चाहिँ अहिले पाहुनाहरूलाई पठाएर नानीलाई स्कुलबाट लिएर आएर हामी चाहिँ आमा छोरा पानी लिनु जाँदैछौँ चारवटा बोतल लगेर, किनभने पानी आउँदैन के, आउनु त आउँछ तर धमिलो आउँछ नि त, त्यही भएर त्यस्तो पानी त के खानु। अनि उता चाहिँ उता कुवाको पानी मूलको पानी चाहिँ लिन जानुपर्ने। अनि सँगसँगै हामी चाहिँ पसल पनि जान्छौँ होला। च्यान्टुले चाहिँ भोक लाग्यो भन्दैछिन्, अनि च्यान्टुलाई दुईवटा बोतल बोकाइदिएको, म दुईवटा बोतल बोकेको, उसले त एउटा त बोक्छ होला। त्यही हो साथीहरू, एउटा चाहिँ बोक्छ कि तिनवटा चाहिँ म लिएर आउनु पर्ला। पानी त छ छन त एकाग्री, र पनि अब यसो तलतिर गएको बेला लिएर आऊँ न पानीको अनिकाल भएको बेलामा भनेर जाँदैछौँ है त साथीहरू। हेर्दै गर्नुहोस् होला हामी के के गर्छौँ, के के किन्छौँ, के के खान्छौँ, let's see है त। यस्तो बिजी हुँदो रहेछ। के गरेको बाबु? टक गरेको भिडियो गर्दैछु कि साह्रो रिस उठाउँछ र। बाबु के गर्नुभएको हौ बेबी? अनि पसल पानी लिनु आउँदा नि दोकान जानुपर्छ। कुदे साथीहरू, पानी लिनु आउँदा नि दोकान, स्कुल जाँदा दोकान, घरदेखि वरतिर परतिर गयो दोकान आफै पुगिसक्यो। को र त्यस्तो चकचक नगर न, झर्छ, हेर न फेरि टाउको फुट्छ।
तेरे बिना बेसुआदी बेसुआदी रतियां ओ सजना।
के अरे नानी? 5को मात्रै दिनु है अङ्कल, उसँग 5 रुपियाँ मात्रै छ। गुड जब ला। त्यही thank you दिएको अरे चक्लेट। के हो यो? चक्लेट हो? यो पनि चक्लेट हुन्छ? यति पनि चक्लेट हुन्छ? ए त्यही पनि खानु परिरहेछ। हामी चाहिँ पानी लगेर घर फर्किँदैछौँ साथीहरू।
Moments later.
अब साथीहरू मेन सिन त यहाँ छ, यहाँ हेर्न सक्नुहुन्छ है त, बुढो मस्तले आएर सुत्नुभयो खाना खाएर। अब चाहिँ मेन सिन यता छ है त साथीहरू, हजुरहरूले जे देख्नुहुन्छ सही देख्नुहुन्छ हजुरहरू, अब हेर्दै गर्नुहोस् है त। Stay tune guys. बुढा चट्ट मस्त निन्द्रामा साथीहरू। यति त पैसा त कति गायब भए भए साथीहरू। हजुरहरू त यो त मैले आज त सानो के भन्छ सिन मात्रै हजुरहरूको सामने पस्केको, यस्ता त कति कहाँ गए गए साथी। हेर्दै गर्नुहोस् होला त म के के कस्तो गर्छु है त। बुढाको गोजीको पैसा झिकेँ, अब म के गर्छु त हेर्नुहोस् है त साथीहरू। ला खुतुर्की, अब त्यहाँ त कति गए गए होइन, अहिले चाहिँ अब यति मात्रै देखाऊँ साथीहरू। फाइनली मैले जितेँ होइन, मेरो चाहिँ जित भयो। साह्रै युद्ध जिते जत्तिकै भयो त साथीहरू, आनन्द पो भयो त।
फाइनली साथीहरू पैसा चोर्न सफल भए। बाई बाई। यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching video.